पहिले पहिले भिडियो एक्सरे गर्न भरतपुर धाउने गैँडाकोट 5 की देवी मिश्र यसपटक भने गैँडाकोट नगरपालिकासँगै रहेको स्वास्थ्य चौकी पुग्नु भएको छ। गैँडाकोट स्वास्थ्य चौकीले भिडियो एक्सरे सेवाको सुभारम्भ गरेसँगै सहज भएको उहाँको भनाइ छ। खुसी व्यक्त गर्दै मिश्र भन्नुहुन्छ,
अब उहाँ जान भन्दा यहीँ आउन राम्रो, नजिक, खुसी लाग्यो धेरै। उहाँ जान त समय लाग्थ्यो, यहाँ चाहिँ नजिक छ, सबै थोक सजिलो छ, नजिक छ। उहाँ जानु र यहाँ आउनु धेरै फरक पनि छ, सजिलो, खुसी लाग्यो धेरै। अब सबै थोक यहीँ हुन्छ।
अन्यत्र भन्दा सस्तो 600 रुपियाँमा नै भिडियो एक्सरे मार्फत स्वास्थ्य जाँच गर्न पाइएकोमा उहाँ गर्व गर्नुहुन्छ। कम खर्च र छोटो समयमा नजिकको स्वास्थ्य चौकीमा भिडियो एक्सरे सेवा लिन पाउँदा गैँडाकोट क्षेत्रका सेवाग्राही खुसी भएका छन्। गैँडाकोट 8 की मन्जु राणाले जिन्दगीमा नै पहिलो पटक त्यो पनि नजिकमा रहेको स्वास्थ्य संस्थामा भिडियो एक्सरे गर्न पाएकोमा सहज भएको बताउनुहुन्छ। भिडियो एक्सरे सेवा सञ्चालन भएसँगै गैँडाकोट स्वास्थ्य चौकी आउने गर्भवती महिलालाई धेरै सहज हुने राणाको बुझाइ छ।
सजिलो, हामीलाई धेरै सजिलो भयो अहिले चाहिँ। थाहा पाउँदाखेरि नि सजिलो भयो, अरूलाई चाहिँ नि मैले जानकारी दिएँ। धेरै आवश्यक थियो। अब कति मान्छेहरू टाढा जान गाह्रो हुन्छ, कतिपयहरू मान्छे जान सक्दैनन् कामकाजले गर्दाखेरि, कसको प्रेग्नेन्सीको कोही क्रिटिकल केसहरू हुन्छ, बाहिर जान गाह्रो हुन्छ, उनीहरूलाई नजिक घरपरमा हुँदाखेरि चाहिँ धेरै सजिलो भएको छ अहिले चाहिँ।
समृद्ध नगर बनाउने लक्ष्यका साथ अघि बढेको गैँडाकोट नगरपालिकाले बिस्तारै आवश्यक उपकरण भित्राउँदैछ। नगरवासीलाई सामान्य भिडियो एक्सरेका लागि पनि चितवन धाउनुपर्ने बाध्यतालाई अन्त्य गर्न गैँडाकोट स्वास्थ्य चौकीमा भिडियो एक्सरे सेवा सुरु गरेको बताउनुहुन्छ गैँडाकोट स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष नवराज कँडेल।
समृद्धिको तर्फ लम्कने गैँडाकोटवासीहरू धाएर चितवन गइराख्नु भएको थियो अहिलेसम्म होइन। अब हामीले बर्थिङ सेन्टर पनि यहाँ सञ्चालनमा ल्याउँदैछौँ। त्यस कारणले महिला दिदीबहिनीहरूलाई असजिलो नपरोस् होइन, सबै सेवाहरू हामीले नै दिउँ भन्ने ध्येयले चाहिँ हामीले राखेका हौँ।
हाललाई भिडियो एक्सरे सेवा हरेक साताको सोमबार बिहान 10 बजेबाट बेलुका 4 बजेसम्म मात्र लिन सकिने व्यवस्था मिलाइएको छ। तर सेवाग्राहीको माग आए र चाप पनि बढ्दै गए यो सेवालाई अझै बढाउँदै लाने अध्यक्ष कँडेलको भनाइ छ।
अहिले हामीले सुरुको फेसमा चाहिँ किन डाक्टर साहबहरू पनि एभाइलेबल हुनुपर्ने होइन, भिडियो एक्सरे गर्ने चाहिँ डाक्टर पनि फेरि चितवनबाटै मगाउनु पर्ने भएको हुनाले उहाँले अहिले हप्ताको एक दिन चाहिँ टाइम दिनुभएको छ होइन। हामीले त्यही प्रचार प्रसार अब तपाईँकै विजय एफएम मार्फत पनि यो प्रचार जाओस्। प्रत्येक दिन सोमबार हामीले यो भिडियो परीक्षण सेवा सञ्चालन गरेका छौँ। जसरी यो बढ्दै अब चाप हुँदै गयो भने हामीले यसलाई हप्ताको 2 दिन, हप्ताको 3 दिन पनि हामी बनाउँछौँ।
निकट भविष्यमा नै बर्थिङ सेन्टर सुरु गर्ने योजना बनाएको गैँडाकोट स्वास्थ्य चौकीले करिब 12 लाखको लागतमा भित्राएको भिडियो एक्सरे सेवा मार्फत नगरवासीलाई सहज हुने विश्वास लिएको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। स्वस्थ समाज निर्माणका लागि गरिएको यस कदमको सबैले स्वागत गरेका छन्। सबैको स्वास्थ्य सेवामा सहज पहुँच पुग्ने गरी सेवाको सञ्चालनतर्फ व्यवस्थापन पक्षको ध्यान जान जरुरी छ।